सकेको छ, अब चाख्नु त पर्यो हेर्नु। फर्स्ट सेट गएको छ फेरि आनु बेबीको लागि। हाम्रो मोमो पनि पाकिसकेको छ, कस्तो राम्रो भयो हाम्रो मोमो। बिचरा नानी बेहोस भएको छैन। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। अन्त हामी पनि सन्चै नै छौँ भनौँ होइन। अन्त सो अहिले चाहिँ आउँछु। अनि गाइजहरू अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि हामी अहिले खजुरा जाँदैछौँ किनकि लाइटको बिल तिर्नुपर्नेछ।
खजुरा।
अनि सो हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म हजुरहरूले।
अनि फेरि क्यामेराम्यान ढोका लाउँदै हुन्छ है, फेरि कहाँ हुन्छ भन्नु होला।
ओ सो गाइज, अन्त हाम्रो भिडियो हजुरलाई कस्तो लाग्छ सो प्रतिक्रिया पनि दिनुहोला।
सही
यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि र सेयर पनि गर्न नबिर्सिनु होला।
अन्तिमसम्म हेर्नु होला,
मेरो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला कसैले पनि। सो हेर्दै गर्नु होला। अहिले चाहिँ घाम छ है, लास्टै गर्मी
अन्तिमसम्म हेर्नु होला।
ल, यस्तो साह्रो गर्मी पनि छ हो, घाम पनि लागिरहेको छ। नमस्कार नमस्कार। अनि अहिले चाहिँ जाँदैछौँ हामी खजुरा, अनि काम छ। हे ऊ
हजुर
खजुरा बाई। ल जुम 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 जुम। अन्त गाइज ए पुन्टीलाई हेर न, ए पुन्टीलाई ब्रेकफास्ट पनि गरेको छैन क्या हो?
गरिसके।
गरिसक्यो? गरिसक्यो? हो ल ठिक छ। कहाँ छ हौ चिल, कहाँ छ? होइन त्यो ल भयो बसौँ ल ल भयो ल।
चलो अब वहीँ गएर मिल्छौँ।
हामी भइ गएर मिल्छौँ। यस्तो घाम पनि छ हो। हेर्दै गर्नु होला। गाइज लाइटको बिल तिर्ने ठाउँमा हेर्नु त भिड, आमामामामा। आऊ छोरी, कस्तो भिड छ भाइ, कस्तो भिड छ त। अब जाऊ, अब लाइन लागो, अब तिमी अब जाऊ जाऊ, तिमी लाइन लागो गएर जाऊ न। जाडो भयो ल, हेलमेट लाग्छ एकैछिन उभिए त त्यहाँनिर जाँदैछ नि। ल ल ल हिँड, उता बस सिधै।
म उभिन्छु त के
हामी त भिड देखेर बेहोस भयौँ गाइस, यति लामो भिड छ कि हो, लास्टै भिड छ।
दिदी चाहिँ
बिचरा नानी बेहोस भएको छैन। हामी चाहिँ आइसक्यौँ लाइटको बिल तिरेर। अब मोमो खानको लागि बन्दा हेर्नुपर्छ गाइजहरू। गाइज हामी चाहिँ आइसक्यौँ घरमा। घर आएर सामानहरू राख्यौँ होइन, यताउता गऱ्यौँ। अब चाहिँ खाना बनाउनुपर्छ हामीलाई खाना। अनि हामी चाहिँ यता हेर्नु न, यता यता यस्तो छ क्या हालत, फेरि के भन्नु र, भिराइहाल्ने हो गाइज। अनि यो चाहिँ मैले अस्ति नै यो सोफाको माथिको कभर चाहिँ धुलाएको थिएँ, अनि यो चाहिँ माथि लिएर आएको छु। अन्त अब घर आइसक्यो, अब बनाउनुपर्छ खाना होइन। सो त्यति गर्नु होला हजुरहरूले। कपडा चेन्ज गरेर सानो पछि खाना बनाएर खाएर हो, अन्त अनि बल्ल मोमो बनाउन स्टार्ट गर्नु पर्ला। रेस्ट गरेर एकछिन रेस्ट गरेर अहिले उठेको छौँ। अन्त अब चाहिँ बनाउनु पर्ने हुन्छ मोमो। अनि यहाँ चाहिँ हामीले सबै सामान चाहिँ रेडी भइसकेको छ, अनि अब बनाउनु पर्छ। अब खाने भनेपछि खाने त खानै खाने हो। यहाँ चाहिँ नानीले प्याजहरू छिलेर, यसरी प्याजहरू छिलेर राखिरहेको छ। अन्त म चाहिँ काट्छु अब बन्दा काट्छु। अनि सो हेर्दै गर्नु होला मेरो भिडियो। अनि हामीलाई चाहिँ एकदमै मोमो खान मन परिराखेको, लगभग धेरै भइसकेको छ नि त हामीले मोमो खान नखाएको। अनि त्यसैले आज चाहिँ खाइदिउँ न त भनेर नानीले पनि एकदमै रहर गरेर ल खाऊँ न त ठिकै छ त भनेर हामीले चाहिँ अघि नै उता जाने बेलामा चाहिँ सामानहरू लिएर आएको थिएँ नि त मैले।
मोमो बनाउनेको तयारी।
मोमो खाने भनेर सबसे कर गरेको कसले हो? यसले हो, यसले हो धेरै कर गरेको हो। अनि मोमो बनाउने रेसिपीहरू सबैजना हजुरहरू सबैजनालाई थाहा नै छ गाइजहरू है, कसरी बनाउनुपर्छ के गर्नुपर्छ भनेर हजुरलाई थाहा नै छ। अन्त सो हामी बनाइसकेर देखाउँछौँ। अनि अहिले चाहिँ हामी खान लागेको चिकन मोमो।
चिकन मोमो।
चिकन मोमो खान लागेको। अनि उसले कर गरेर हौ, बेसी त उसले कर गरेर खाने भनेर। सो यति गर्नु होला हाम्रो भिडियो। चलो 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 चलो।
चलो
यहाँ छ यो अब किमा मोल्नु पर्नेछ। अन्त यता रहेको छ यो चाहिँ हाम्रो बजैको लागि हो। अनि यसमा चाहिँ अब मासुहरू हालेको छैन नि त, मासु खानु हुँदैन त्यसैले। अनि यहाँ चाहिँ मैले न्युटेला अनि त्यसपछि प्याज, भन्दा, अदरक है, धनियाँहरू हालेको छु। अनि हाम्रोमा चाहिँ छ मासु हो। अचार पनि बनाइसकेको छु। अनि त्यहाँ चाहिँ नानीले भोट्दैछ तिल। अनि तिलको अचार पनि बनाउनु पर्ने छ, किनकि हाम्रो बजैले टमाटरको अचार खानु हुँदैन गाइस। बनाउँदा बनाउँदा रात पर्न लाग्यो गाइस, 7-6 बजिसकेछ, 7 बज्न थाल्यो क्या हो। गाह्रो छ गाह्रो छ, नानी 10 चोटि आइसक्यो। बनाऊ कस्तो त ढाड दुख्यो उभिएर हो, यस्तो काट्दा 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 काट्दा। अच्छा त यमी यमी मोमो खाइन्छ, मोमो खाइन्छ। डाइटिङ साइटिङ गया भाड़ में, पहले खाएंगे फिर डाइटिङ करेंगे। गाइस मोमो रेडी पनि भइसकेको छ। यो चाहिँ हाम्रो फर्स्ट सेट हो। यो सेट जान्छ मेरो डुकुरीलाई। अहिलेसम्म किचनमा हाम्रो चाहिँ फर्स्ट सेट पाकिसकेको छ। मोमो देख्न सक्नुहुन्छ हजुरहरूले, तातो तातो यमी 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 पाक्यो। खाऊ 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 खाऊ,
मेरो अचार बाँकी।
पाक्यो। फर्स्ट सेट गएको छ फेरि अनु बेबीको लागि मोमो। ये यमी यमी। ल जानुस् हजुर, खानुस् हजुर, जानुस् जानुस्। पानी पनि लिएर जानुस् ल। यो राखेर आउनुहोस् अनि लिएर जानुस्। हामी पनि चाख्दिनँ त नानी। यसै पाक्दैछ है यसरी सेटमा हो। यहाँ चाहिँ हाम्रो अचार छ। ओहो गाइस, खाँदाखेरिको खुसी पनि एउटा छुट्टै किसिमको खुसी छाएको हुन्छ। हामी चाहिँ ल्याउ न पानी गिलासमा हालेर ल्याउनु, गिलासमा बनिसकेको छ। अब चाख्नु त पऱ्यो, हेर्नु कस्तो छ। फेरि नुन सुन लागेको छैन भनेपछि फेरि नुन लाउनु पर्छ कि। वाउ,
हामीले चाहिँ अगाडि 12-12 वटा खाइसक्यौँ। लुकाएर लुक्दैन यो, छुपाएर छुप्दैन यो। तिमीलाई म कसरी भनौँ, कस्तो अमिलो देखिरह माथि। मलाई चाहिँ अमिलो बहुत खान मन लागेर।
अमिलो खानु है भोलितिर।
फर्स्ट रियाक्सन लिनुपर्ने, रियाक्सनै आउँदैन। अब के गर्नु, रियाक्सन आउँदैन साथीहरू, तपाईँ पनि हेर्नु है त प्लिज।
हामीले
तर के छ मेरो मुखमा लाग्यो कि
एउटा एउटा चाखिसकेको थियौँ, यस्तो मिठो भएछ, खानु यस्तो मिठो भएछ क्या है, लास्ट मिठो भएछ। यहाँ चाहिँ म अहिले बनाउँदैछु यो न्युटेलाको हाम्रो बजैको लागि। यो सेकेन्डचोटिको थपाइ हेर्नु, फर्स्टचोटि लिएर गइसक्नु भयो, यो सेकेन्डचोटि थप्नु भएको उहाँले। मिठो भएको छ, यस्तो मिठो भएको छ, म बयान गर्न सक्दिनँ गाइस। कस्तो राम्रो भयो हाम्रो मोमो। वाउ, फेरि पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अर्को सेट हो ल।
मोमोको डल्ला नास्ता गरेको छ है अब।
हामीलाई यस्तो भएछ, मुखनिर भएको मान्छेलाई हजुरलाई झन् कस्तो भयो होला गाइस। हो कि होइन भन्नु त, आकाशको फल आँखा तरी म।
आँखा तरी म। ए जुनकिरीलाई फोन गरेको, ए जुनकिरीलाई।
तर बहुत, तर कस्तो खानु ठिक छ होइन, मिठो हुन्छ घरमा बनाएर खानु, तर धेरै परिश्रम धेरै छ के।
आमा, परिश्रमको फल त मिठो हुने हो त।
हो हुन त, तर लास्ट परिश्रम पनि यति साह्रो परिश्रम हुन्छ कि फेरि उठ्दा बस्दा बिचरा ऐया ऐया भएको छ। गाइस हाम्रो मोमो पनि पाकिसकेको छ। अहिले बजिसकेको छ रातिको 9:30।
ठिक छ, नानी र आमा चाहिँ खाएर गइसक्नु भएको छ। अनि हामीले चाहिँ खाएको छैनौँ, म, नानी अनि त्यसपछि मेरो मम्मीजी। सो अब चाहिँ हामी खान्छौँ ल। हजुरहरू हेरेर थुक्लिँदै बस्दै गर्नु होला।
चिसो आएन त, चिसो आएको कुरा त थियो, चिसै आएन त।
नै भयो, पर्दैन, नखानु चिसो।
पसल बन्द भइसक्यो, बन्द भइसक्यो।
बनाउँदा बनाउँदा बिचरा बनाउँदा बनाउँदा
प्लिज म यस्तो मेरो बेइज्जत नगर्नु होला कृपया।
बिरामी भएछ। छिटो लिनलाई म पस्किदिन्छु होइन र। गाइज हाम्रो चाहिँ यहाँ आइसकेको छ अनि यहाँ बसिसक्नु भएको छ हाम्रो प्यारा प्यारा मित्रहरू। अनि यहाँ हाम्रो घरको ठुलो मित्र र सानो मित्र चाहिँ खाएर गइसक्नु भएको छ। चाहिँ भर्खर लिएर आएको छौँ। अन्त ढिलो पनि भयो गाइज, किनकि किमा एकदमै धेरै पनि थियो होइन। अनि त्यसो अब चाहिँ हामी हाम्रो मोमो चाहिँ इन्जोय गर्छौँ। अन्त अहिले चाहिँ हामी नखाइकन बस्नै सक्दैनौँ कि गाइजहरू। के इसारा भइरहेछ यहाँ हेर्नु त, के इसारा भइरहेछ। सो गाइज अब चाहिँ ढिला नगरिकन हामी लाग्छौँ। यिनीहरूले त खान पनि थालिसक्यो, मैले खान पाएकै छैन हो। अब चाहिँ हामी पनि खान्छु। अनि त्यसो
बहिनीले थुक निल्दैछिन्।
म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइजहरू। Do not forget like, comment, share and subscribe. भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। अनि हजुरहरूले पनि मोमो बनाएर खानु होला। बाई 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 गर्नु mummy.
By.
Bye bye.
Tata. मिठो छ।